नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। म छु यहाँहरूसँग स्मृति। समाचारको प्रायोजक रहेको छ
उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब। तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर।
Ankita's Cakes and Cafe, MG Road, Birpara. Contact number 9434016803.
Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। सुमित इम्पेक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Contact us 9434062106.
7 Concept Pranami Mandir Road, 9434040400.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब सुन्नुहोस् समाचार विस्तारमा। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी हिज खरसाङ आएपछि तिनी यहाँको गिद्धा पहाडमा अवस्थित सर्किट हाउसमा बसिन्। यहाँबाट आज बिहान तिनी पैदल हिँडेर प्राय 7 किलोमिटर टाढो महानदी पुगेर मुख्यमन्त्रीले स्थानीय मानिसहरूसँग तिनीहरूको समस्याबारे जानकारी लिइन्। मुख्यमन्त्री आज पनि खरसाङमा नै बस्नेछिन्। भोलि यहाँबाट सोझै गोवा जाने पनि थाहा लागेको छ। हिल तृणमूल कंग्रेसका प्रतिनिधिहरूले आज राज्यमन्त्री अरूप विश्वाससँग यहाँको आइबी बंगलोमा बैठक गरे। पार्टीको पक्षबाट हिल तृणमूल कंग्रेस दार्जिलिङ कालेबुङ अध्यक्ष शान्ता छेत्री, चेयरम्यान एलबी राई, प्रवक्ता एनबी खवास लगायत अन्यहरू उपस्थित रहेका थिए। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै प्रवक्ता एनबी खवासले मन्त्री अरूप विश्वाससँग सांगठनिक सुदृढीकरणबारे चर्चा भएको बताए। तिनले तृणमूल कंग्रेस एकमात्र पहाडको निम्ति वैकल्पिक पार्टी रहेको जनाउँदै पार्टीलाई पहाडभरि अझ कसरी बढाएर लैजाने भन्ने बारे पनि बैठकमा चर्चा भएको जनाए। सोधिएको एउटा प्रश्नको उत्तरमा प्रवक्ता खवासले जीटीए चुनाव भएको खण्डमा हिल तृणमूल कंग्रेसले अवश्य नै सहभागिता जनाउने अवगत गराए।
सभामा अब उसो सङ्गठनलाई कसरी अघि बढाउने, सङ्गठनको कसरी पार्टी बेसलाई कसरी एक्सप्यान्ड गर्ने पहाडभरि, त्यस विषय लिएर हाम्रो व्यापक चर्चा भयो।
कसरी चाहिँ तपाईँहरूले अब यो सङ्गठनलाई अझ मजबुत बनाउने दिशामा अगाडि बढ्नु?
यसमा हाम्रो जुन सङ्गठनको ढाँचा छ त्यो ढाँचागत हामी यसलाई विकास गर्दै लान्छौँ सुरुमा। त्यहाँदेखि हामी अलरेडी हामीले हाम्रो सङ्गठन मजबुतीकरणको निम्ति चारैतिरबाट एउटा जोइनिङ प्रोसेस सुरु भएको छ र आजको दिनमा 2021को हिजो अस्तिको विधानसभा चुनावपछि पहाडमा आज तृणमूल कङ्ग्रेस एक मात्र एउटा विकल्पको रूपमा खडा भएको छ। अनि हिजो मात्र हाम्रो माननीय मुख्यमन्त्री एवं पार्टीका हाम्रा दल प्रमुख सुश्री ममता ब्यानर्जीले एउटा हाम्रो पार्टीलाई मजाले आफ्नो प्रकारले अघि बढ्नुको निम्ति हामीलाई खुलेआम एउटा निर्देश दिनुभएको छ। यो निर्देशले चाहिँ हाम्रो सम्पूर्ण तृणमूल कार्यकर्ताहरूलाई चाहिँ ठुलो एउटा बल ऊर्जा पुगेको छ र एकतिर पार्टी तृणमूल कङ्ग्रेस एकमात्र विकल्प छ, अर्कोतिर हामीलाई पार्टी खुलेआम गर्ने हामीलाई हिजो मात्र हामीले निर्देश प्राप्त गरेको छौँ। अनि त्यही विषय लिएर आज हाम्रो मन्त्री महोदयसँग, श्री अरूप विश्वाससँग हाम्रो व्यापक चर्चा भएको छ।
जीटीए चुनावबारे पनि चर्चा भयो।
हिजो नै दिदीले एनाउन्समेन्ट गर्नुभएको छ मुख्यमन्त्रीले।
भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवानले आज पत्रकार सम्मेलन मार्फत मुख्यमन्त्रीले जीटीए चुनाव गराउने बयानको खण्डन गरेका छन्। यसबारे उनले खण्डन गर्दै केन्द्रले जारी गरेको त्रिपक्षीय वार्ताको सिलसिलामा राज्यले पनि सक्रिय बनेर सहभागी दिनुपर्ने अपिल गरेका छन्।
यस्तो भाइ, मैले अघि पनि भने, गोर्खाहरूलाई संवैधानिक सुरक्षाको आवश्यकता हो कि गोर्खाहरू अपेक्षित भएको छ, गोर्खाहरूलाई अवहेलना छ, गोर्खाहरूलाई आजै भोलि नै पर्सि नै है हामीलाई हाम्रो ठाउँमा हामी असुरक्षित महसुस गर्छौँ। अनि त्यो हिजोको पुर्खाहरूले पनि त्यो देखेको थियो र 1907 सालदेखि नै है यहाँ एउटा छुट्टै व्यवस्थाको उहाँहरूले माग गर्दै आएको अनि आज पनि त्यो छ कि र आज भारत सरकारले पर्मानेन्ट पोलिटिकल सल्युसन सम्बन्धी वार्ता सुरु गरेको छ। अनि मुख्यमन्त्री महोदयाले पनि पर्मानेन्ट पोलिटिकल सल्युसनको सन्दर्भ उठाउनु भयो, राम्रो हो। तर त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ संवैधानिक व्यवस्था भए चाहिँ गोर्खाहरूले चाहेको पनि संवैधानिक व्यवस्था हो। अनि त्यो चाहिँ त्यसरी हो भनेदेखि हामीलाई हाम्रो अस्मितामाथि कुनै खतराको कुनै प्रश्न आउने थिएन। र त्यसकारण भारत सरकारले गरेको वार्ताको त्यसकारण त्यो त्यसरी त्यसको महत्त्व बन्छ। र म अपिल गर्छु कि सरकार, राज्य सरकारलाई म यही अपिल गर्छु कि चलिरहेको जुन चाहिँ केन्द्र सरकारले जुन वार्ताको सिलसिला जारी गरेको छ, त्यो वार्तामा राज्य सरकारले पनि सक्रिय सहभागिता लिउन् अनि गोर्खाहरूको समस्यासित उनीहरू पनि संवेदनशील बनुन्। गोर्खाहरूले भोगेको भुक्तमान यो टिएमसी सरकार मात्रै दोषी भन्ने कुरो होइन। यो ब्रिटिस हाम्रो जुन आजको अवस्था छ है, यसको लागि ब्रिटिस पनि त्यत्तिकै दोषी छ है। त्योभन्दा पहिलेको सरकारहरू, ममता सरकारभन्दा पहिलाको सरकारहरू पनि त्यत्तिकै दोषी छ।
यदि पहाडमा जीटीए को चुनाव भए गोरामुमोले मात्र नभए भारतभरिका गोर्खाले जीटीए चुनावको विरोध गर्ने ठोकुवा गोरामुमो दार्जीलिङ ब्रांच महासचिव सन्दिप लिम्बुले गरेका छन्। पहाडका जनताले चाहेको र रुचाएको पीपीएस हो, जसको निम्ति दिल्लीले 12 अक्टोबरमा त्रिपक्षीय वार्ता सुरु गरेको छ। सुनियोजित ढङ्गमा त्रिपक्षीय वार्तालाई बिगार्न र असफल पार्न जीटीए चुनावको कुरा उठाएको दावी गर्दै लिम्बुले भने नोभेम्बरमा हुने वार्ताले पहाडको जनआकांक्षा बोकेको छ।
राजु विष्टज्यूलाई, माननीय विधायक निरज जिम्बाज्यूलाई, माननीय अध्यक्ष मोहन घिसिङज्यूलाई अनि गृहमन्त्रीजी अमित शाहज्यूलाई हामी धन्यवाद दिन्छौँ, जसले यी षड्यन्त्रहरू हुँदाहुँदै पनि दार्जिलिङ पहाडको समस्या समाधान गर्नको निम्ति त्रिपक्ष वार्ता गर्न 12 तारिक सफल बने। अनि दिल्लीले टाइम पास गर्नको लागि गरेन। दिल्लीले यदि टाइम पास गर्ने हो भने सेक्रेटरी लेभलको मिटिङ सुरु गर्नुहुन्थ्यो, गृह राज्य मन्त्रीको लेभलमा मिटिङ सुरु गर्नुहुन्थ्यो। तर दिल्लीले गृहमन्त्री अमित शाह पोलिटिकल लेभलमा, क्याबिनेट लेभलमा जुन प्रकारले पहाडको समस्या समाधान गर्नको लागि सुरुवात गर्नुभएको छ, दोस्रो राउन्डको टक्स जुन नोभेम्बरमा हुँदैछ, यसले पहाडको आकाङ्क्षा बोकेको छ, पहाडको भरोसा र पहाडले विश्वास गरेको भनेको दिल्लीको केन्द्र सरकारलाई हो। यस कारणले गर्दा यो बडो दुःखको कुरा हो कि हिजोको मिटिङमा जो जसले भाग लिए ती भाग लिने व्यक्तिहरूले 3 दिन पहाडमा लगातार परेको पानीले पहाडलाई तहस नहस पारेको हो। कालिम्पोङको उदाहरणको रूपमा हेर्छौँ भने लाभालाई, दार्जिलिङको हामीले दार्जिलिङ वरिपरिको क्षेत्रलाई हेर्छौँ भने जस्तो दार्जिलिङकै बजारकै छेउछाउमा, कालिम्पोङ बजारकै छेउछाउमा नेसनल हाइवेहरू हाम्रो बन्द भएको, NH 55 त अझै पनि हाम्रो बन्द छ। अनि यसरी नै दार्जिलिङको धेरै जस्तो रिम्बिक लोधोमा समष्टिहरूमा रेलिङहरूमा घर सिफ्टिङ गर्नु परेको छ, घरलाई फुल्ली ड्यामेज गरेको छ, जानमालको मात्रै क्षति हुन सकेन, उहाँहरू बाँचेको छ भाग्यले। ती म्याटरहरू हिजो उठाइएन, तर स्वार्थी पराले आफ्नो पोलिटिकल दुनो सियाउनुको लागि मात्रै राज्यकी मुख्यमन्त्री अगाडि गएर जीटीए को चुनावको कुराहरू गरेको छ। यो एकदमै खेद प्रकट गर्ने यो विषयवस्तु उहाँहरूले राखेको छ। अनि फेरि पनि हामी रिपिट गर्न चाहन्छौँ, जीटीए को इलेक्सन जीएनएलएफ पार्टीले मात्र होइन, पहाडको सम्पूर्ण जनताले नै नकारेको हो र आउँदो दिनहरूमा पनि नकार्नेछ।
राङभाङ तामाकोशी पर्यटक स्थल हुँदै मिरिकतर्फ लाग्ने मुख्य सडक विगतको अविरल वर्षाको कारण पहिरोले बन्द भएको थियो भने सडकमा थुप्रेको उक्त पहिरो आज जेसीबी लगाएर सफा गरिएको गोपालधारे निवासी राजेश राईले बताए। यस अभियानमा हिल तृणमूल कंग्रेस सुकेखण्ड समिति अध्यक्ष एसके राई साथै मगरजुङ कर्णवीर गाउँ निवासी शोभित तामाङको ठूलो सहयोग रहेको बताएको छ।
यहाँनिर आज बिहान 6 बजीदेखि हामीले यो रोड मेन मिरिक तल टुरिज्म, राङभाङ टुरिज्म स्पटदेखि लिएर मिरिक चेकपोस्ट जाने मेन लाइन, मेन मुख्य हाम्रो यो सडकलाई मतलब ब्लक भएको थियो, टोटल्ली ब्लक भएको थियो। र आज हामीले यो बाटोलाई सफाइ अभियान सुरु गर्न लागिरहेका छौँ। र मेन यो बाटोको सफाइ अभियानमा मेन सपोर्ट हाम्रा टिएमसीका चुकिया ब्लकका प्रेसिडेन्ट श्री एसके राईज्यू, उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन दिन चाहन्छौँ। हामी सम्पूर्ण गाउँवासीले, मालीधुरावासी सम्पूर्ण सदस्यगणले उहाँलाई धन्यवाद टक्राउन चाहन्छौँ। भनेदेखिलाई यसमा पनि हाम्रा फुल्ली सपोर्ट गरिदिनु हुने हाम्रो भाइ, प्रिय भाइ शोभित तामाङज्यूलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद हामी दिन चाहन्छौँ। र आजको दिनमा हामीले यो सफाइ अभियान सुरु गर्न लागिरहेछौँ र यो स्लिप सफा गरिसके पश्चात हामी मोटामोटी हामीले 3-4 बजीसम्म चाहिँ हामीले यो बाटो क्लियर दिनेछौँ।
राज्यको कुनै पनि सरकारी सम्पत्ति बिक्री नगरेको मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले दावी गरेका छन्। राजधानीको देउराली स्थित एउटा खेल पूर्वाधारको उद्घाटनपछि पत्रकारहरूले सोधेको प्रश्नको जवाब दिँदै मुख्यमन्त्री गोलेले भने, राज्यको सरकारी सम्पत्तिहरू वर्तमान सरकारले बिक्री गरेको विपक्षी पार्टीले जुन आरोप लगाइरहेका छन् यो सरासर गलत हो। हामीले कुनै पनि सरकारी सम्पत्ति बिक्री गरेका छैनौँ। आगामी 20 नोभेम्बरको दिन देशका गृह तथा सहकारी मन्त्री अमित शाह सिक्किम आउने सन्दर्भमा पनि बोल्दै उनले भने, सहकारिताको एक कार्यक्रममा सहभागी बन्न देशका गृहमन्त्री आगामी 20 नोभेम्बरको दिन सिक्किम आउँदैछन्। यसै अवसरमा कञ्चनजङ्घा राज्य विश्वविद्यालय सिक्किमको शिलान्यास कार्यक्रम गर्ने राखिनेछ। यो शिलान्यासको कार्यक्रम देशको उपराष्ट्रपतिले गर्ने तय भए तापनि उपराष्ट्रपतिको सिक्किम भ्रमण रद्द भएकोले गर्दा गृहमन्त्रीको बाहुलीबाट शिलान्यास गरिने भएको छ।
हामीले कुनै पनि हाम्रो सम्पत्ति बिक्री गरेको छैनौँ। हामीले अघि मैले मेरो स्पिचमा पनि मैले भने, मैले क्ल्यारिफिकेसन दिएँ, हामीले पिपिपी मोडमा, प्राइभेट पब्लिक पार्टनरसिप मोडमा हामीले तपाईँको प्रोजेक्टहरू हामी गर्दैछौँ, जो चाहिँ सरकारको लागि अनि यहाँको नागरिकको लागि अनि राज्यको लागि फाइदाजनक हो। र विभिन्न आरोपहरू जस्तो प्रकारले पूर्व सरकारमा पनि थुप्रो कुरा हाउसिङ प्रोजेक्टहरूमा उहाँहरूले बाहिरको कम्पनी बोलाएर पिपिपी मोडमा गरेको थियो, हामीले त्यो पिपिपी मोडमा गरेका हौँ। जस्तो प्रकारले अहिले वेस्ट पेन्टको एउटा कुरा आउँदैछ, कुरा वेस्ट पेन्टमा हामी पिपिपी मोडमा काम गर्दैछौँ, जो चाहिँ 300 करोडको प्रोजेक्ट हो। हाम्रोबाट कुनै कन्ट्रिब्युसन छैन, तर उहाँहरूले त्यो प्रोजेक्ट बनाएर हामीलाई 4 तल्लाको पार्किङ हामीलाई फ्री दिन्छ, त्यसपछि आएर रेभेन्यू हामीलाई दिन्छ। 26 सालको बादमा यो सरकारको सम्पत्ति हुन्छ। भनेपछि यो प्रकारले हामीले गर्दैछौँ। जस्तो प्रकारले कार्फेक्टारको जो क्यान्सर हस्पिटलको कुरा आउँछ, यो ठुलो प्रोजेक्ट हो, यो 2000 करोडको प्रोजेक्ट हो। हामीले खालि हाम्रो कन्ट्रिब्युसन भनेको सरकारको तर्फबाट दिनुपर्ने चाहिँ खालि जमिन मात्र हो, जमिन हो र उहाँहरूले बनाइदिन्छ। अनि त्यसमा हाम्रो म्यान पावर जति पनि सिएनडी ग्रेडको जम्मै म्यान पावर हाम्रो सिक्किमेले पाउँछन्, अनि डक्टर पनि एभाइलेबल छ भने हामीले उहाँहरूले सबै लगाइदिन्छ। सँगसँगै जति पनि त्यहाँको प्रफिट हुन्छ, जब सुरु भएछ अस्पताल सुरु भएपछि त्यहाँको प्रफिटको 20% राज्य सरकारले दिन्छ रेभेन्यू। यो त रेभेन्यू कमाउने कुरो हो नि, र यसमा कुनै प्रकारको हामीले तपाईँको सेल गरेका छैनौँ। यो पिपिपी मोडको कुरा हो। हामीले कुनै पनि बाहिरको व्यक्तिले, किनभने ब्याङ्क इन्डिपेन्डेन्ट हो, स्टेट ब्याङ्क अफ सिक्किम भनेको इन्डिपेन्डेन्ट हो, तर कुनै पनि कन्ट्र्याक्टरले यदि स्टेट ब्याङ्क अफ सिक्किमबाट उहाँहरूले सहायता लिएर ओडी लिएर उहाँहरूले प्रोजेक्ट गर्छन्, त्यस्तो व्यक्तिहरूलाई स्टेट ब्याङ्क अफ सिक्किमले प्रदान गर्दैछ। तर हामीले कुनै पनि क्राइटेरियादेखि बाहिर स्टेट ब्याङ्क अफ सिक्किमले कसैलाई पनि बाहिरको व्यक्तिहरूलाई तपाईँको लोन दिएको छैन। यदि बाहिरको व्यक्तिलाई लोन दिएको छ उसको नाम पुष्टि गर्नु पर्यो, नाम उहाँले भनेर त्यसै तपाईँ अड्कल काटेर बाहिरको व्यक्तिलाई भन्नु मिल्दैन। र हामीले स्टेट ब्याङ्क अफ सिक्किमको आफ्नै कानुन छ, आफ्नै कायदा छ, र त्यो क्राइटेरिया अनुसार जसलाई लोन दिनुपर्ने त्यो उहाँहरूले लोन पाउँछन्, अरू जुनसुकैले पाउँदैन। किनभने स्टेट ब्याङ्क अफ सिक्किमबाट मैले पनि लोन लिन चाहेँ भने मैले पनि मोर्गेज गर्नु पर्यो, अनि मेरो पनि व्यवसाय देखाउनु पर्यो, बिजनेस केबाट रिटर्न गर्ने त्यो देखाउनु पर्यो। र आज प्रायः जस्तो स्टेट ब्याङ्क अफ सिक्किमले सिक्किमकै कन्ट्र्याक्टरहरूलाई, सिक्किमको व्यवसायीहरूलाई, सिक्किममै होटल चलाउनेहरूलाई सहायता गर्दैछ।
समाचारको पालोमा भएको छ छोटो विश्रामको।
अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर ऑल डे दिल करे साउथ ही मूड। तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर। और याद रखें, सिलीगुड़ी ज्योति नगर स्थित test of South India.
Mood ऐसा बदल गया, माहौल घर का चमक गया। मूड यूं बदल गया, माहौल घर का चमक गया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स, सूर्या सबको मूड में ले आए।
जब दिल हो कुछ चटपटा खाने को और मन करे मुस्कुराने को, जहां मिले एक ही छत के नीचे Indian, South Indian, Chinese, snacks, pizza, burger के साथ ही वैरायटी ऑफ फूड्स, तो बिना देर किए चले आइए अपने दोस्तों या फिर अपने स्पेशल वन के साथ या फिर संग परिवार। Ankita's cakes and cafe, MG road, Birpara. Contact number 9434016803।
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई फेरि पनि स्वागत छ। अजय एडवर्ड टोलीले मिरिक थाना लाइन वार्ड नम्बर 3 वरिपरिका क्षेत्रहरूमा पहिरो पीडितहरूसँग भेटघाट गरे। छेउमा सरकारी अफिसहरू भए तापनि कुनै हेरचाह नगरेको यहाँको पीडित पक्षले गुनासो राखे। उक्त विषयहरूमा अजय एडवर्ड्सलाई मिरिक निवासी लान्छेन तामाङ, नियङदङ तामाङ अनि सन्जोग राईले सहयोगको अपिल गरेको थियो। आज एक टोलीलाई मिरिक क्षेत्रमा केही आर्थिक अनि तारपोलिन सहयोग गरेका छन्। साथै गाउँवासीले अजय एडवर्ड्सलाई अनि उनको टिमलाई धन्यवाद गरेका छन्।
मेरो दिदी चाहिँ क्यान्सर पेसेन्ट हुनाले उहाँको ट्रिटमेन्ट चल्दैछ, एक वर्ष भयो, अहिले लगभग एक वर्ष भयो। अनि अहिले मतलब अब ट्रिटमेन्ट चल्दा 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 अब अहिले त हाम्रो हातमा जिरो भइसकेको छ होइन। त्यही भएर अहिले चाहिँ तपाईँहरूलाई हामीले सहयोग माग्दैछु है सरलाई है। सरले यसो हेल्प गरिदिनु भयो भने चाहिँ हामीलाई अब राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो सुझाव थियो।
है। अझै सरलाई अब thank you छ है। अब यो हामीले यो रिलिफको लागि अब हामीले धेरै प्रकारमा गऱ्यौँ है। म्युनिसिपालिटीलाई पनि हामीले आशा गरेको छौँ र एप्लिकेसन दिएको छौँ म्युनिसिपालिटीमा पनि, र म्युनिसिपालिटीबाट पनि प्रोसेस हुँदैछ भन्ने भएको थियो। मतलब अब म्युनिसिपालिटीले गरेन भन्ने कुरा त होइन, अब उनीहरूलाई पनि हामीले अब म्युनिसिपालिटीकोलाई पनि एप्लिकेसन दिएर चाहिँ अब जति सक्दो जताबाट हुन्छ है। अब हामीले त म्युनिसिपालिटी मात्रै पर्खेर हुँदैन र भाइहरू है एनजिओ थ्रुबाट गर्नुहुँदै थियो र मैले भाइहरूलाई चाहिँ रिक्वेस्ट गरेको थिएँ, भाइ कमसेकम अब यसो हामी त यसरी म्युनिसिपालिटी मात्रै पर्खेर सक्दैनौँ, तपाईँहरू यसो आएर हेरिदिनुहोस् भनेर अब मैले भाइहरूलाई भनेको थिएँ। र अब धेरै धेरै धन्यवाद छ भाइहरूलाई पनि एनजिओ उसबाट है। र।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको लाडु घिसिङ मिरिक महकुमाको 23 नम्बर समष्टिका कोअर्डिनेटर हुन्, जसले कोभिड समयदेखि नै सक्रिय रूपमा अघि आएर जनसेवा कार्य गर्दै आइरहेको छ। आज उनले गोपालधारा सियोक जो मिरिकको समीप भएर पनि सुकिया खण्डमा पर्ने हुनाले उक्त क्षेत्रको मानिसहरूलाई सुकिया पुग्न धेरै कठिनाई हुने गरेको बताएका छन्। आज लाडु घिसिङले मिरिक खण्डको खण्ड विकास अधिकारी विप्लव कुमार रोयसँग भेटघाट गरी सियोक गोपालधारालाई मिरिक महकुमा भित्र गाप्ने विषयमा ज्ञानपत्र सुम्पिएको साथै खण्ड विकास अधिकारीले उक्त विषयलाई सकारात्मक रूपमा लिएको बताएका छन्।
दुईटा मेन एजेन्डामा कुरा भयो र हाम्रा एसडिओ साहब पनि धेरै धेरै खुसी हुनुभयो यो विषय लिएर। एउटा के भनेदेखि हाम्रो 23 नम्बर समष्टि गोर्खाल्यान्ड क्षेत्र प्रशासनभित्र स्योक गोपालधारालाई धेरै प्रब्लम भएको छ। त्यहाँका मानिसहरू दिनहुँ हामी कहाँ आउने गर्छन्, हामीलाई बिन्ती बिसाउने गर्छन् है। स्योक गोपाल धाराका लागि मिरिक नजिक छ, सौदापात मिरिकमा हुन्छ, हरेक कुरो मिरिकमा हुन्छ, फोटोसम्म मिरिकमा खिचिन्छ, तर बुझाउनु जानुपर्छ सुकिया खण्डमा, सुकिया ब्लकमा। र यसले गर्दाखेरि ट्रान्सपोर्टेसन खर्चहरू सबै हाम्रा त्यहाँ ग्रामीण क्षेत्रका मानिसहरूलाई धेरै दुःख हुन्छ। र अर्को कुरो के हो भनेदेखि सुकिया खण्ड ठुलो ब्लक, ठुलो क्षेत्र भएकोले गर्दाखेरि अब कतिपय सहयोगहरू समयमा आइपुग्नुपर्ने, एकदमै इमर्जेन्सीमा क्विक एक्सन हुनुपर्ने ठाउँमा चाहिँ ढिलाइ हुन्छ। र यसले गर्दाखेरि चाहिँ हामीले के बिन्ती चढायौँ भन्दाखेरि यो स्योक गोपाल धारा जुन छ हाम्रो गाउँ, स्योक गोपाल धारालाई पनि मिरिक खण्डमा गाभिनुपर्छ भन्ने हामीले उहाँलाई बिन्ती राखेका छौँ। र सब डिभिजनल अफिसर यस विषयमा एकदमै खुसी हुनुभयो र उहाँले हामीलाई कस्तो प्रकारले यसको प्रोसेस चल्छ, यसलाई कसरी अगाडि बढाउने यो आइडियाजहरू हामीलाई दिनुभयो है। यसको लागि म उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र अर्को कुरो हाम्रो मिरिक म्युनिसिपालिटी, अब अहिले मिरिक म्युनिसिपालिटी भन्छौँ, जब इलेक्सनको समय आउँछ, नोटिफिकेसनको समय आउँछ, त्यति बेला Mirik notified area, actually government रेकर्डमा मिरिक नोटिफाइड एरिया आजसम्म हेर्नुहोस्, यत्रो वर्ष बितिसक्दा पनि मिरिक नोटिफाइड एरियामै सीमित छ, तर बाहिर भन्दाखेरि चाहिँ मिरिक नगरपालिका। र हामीले उहाँलाई यो पनि कुरा राख्यौँ कि कतिवटा ठुलो वार्डहरूलाई बाइफर्केट गरेर है, कतिवटा अन्य वरिपरिको क्षेत्रहरू छ नि धेरै यहाँनिर, हामी जसमा जोड्न सक्छौँ।
राज्यको मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आज गान्तोक महानगरपालिका भवनमा निर्मित इन्डोर स्पोर्ट्स एरिनाको उद्घाटन गरे। एरिनामा futsal, table tennis, yoga room अनि जिम हल आदि सुविधा उपलब्ध गराएको छ। यसको निर्माण गान्तोक नगरपालिका जीएमसीले गरेको हो। कार्यक्रममा सहरी विकास विभागका मन्त्री अरुण उप्रेती, जीएमसीका आयुक्त एचके छेत्री, जीएमसीका मेयर नीलबहादुर छेत्री आदि उपस्थिति रहेको थियो।
अनि यो भवन तपाईँले जुन चाहिँ देख्नु भएको छ है, यो चाहिँ हामीले इन्डोर स्पोर्ट्स एरिना भनेर यसको नाम राखेका छौँ, किनभने in the true sense if you see, यसमा चाहिँ एउटा गेम्स मात्रै केटर हुँदैन। यसमा चाहिँ इन्डोर स्पोर्ट्स भएकोले यो प्राइमेरी कोर्ट जुन चाहिँ हामीले बनाएका छौँ, यसमा चाहिँ फुटसलको लागि चाहिँ हामीले बनाएका छौँ, किनभने युथले हामीले पुरा एउटा सर्वे गर्दाखेरि फुटबल र बास्केटबलमा चाहिँ पुरा रुचि देखायो। सो यो कोर्ट चाहिँ जुन चाहिँ छ, यसमा तपाईँले फुटबल र बास्केटबल चाहिँ प्राइमेरी गर्नु सक्नुहुन्छ, but you can definitely host ब्याडमिन्टनको लागि। त्यसको लागि हामीले सिलिङ एकदम हाई राखिदिएको छौँ। टेबल टेनिसहरू, एनी काइन्ड अफ इन्टरनेसनल लेभलको म्याचेसहरू यहाँ कन्डक्ट गर्नु सक्नुहुन्छ है। तपाईँले हेर्नुभयो भने यो कोर्ट जुन चाहिँ छ, यसमा हामीले नर्मल कार्पेट या नर्मल सिसी फ्लोरिङहरू गरेको छैनौँ। यसमा चाहिँ एकदमै बेस्ट म्यापल हार्डवुड युज गरेर चाहिँ यो जुन चाहिँ 8,250 स्क्वायर फिटको प्ले एरिया मात्रै छ, यसमा चाहिँ तपाईँले एकदमै प्लेयर्सहरूले चाहिँ रुचाउनुहुन्छ कि राम्रो चिज बनाएछ भनेर नि। नत्र युजली के हुन्छ भने बनाउँदा बनाउँदा कस्टले गर्दाखेरि यो टप सर्फेसहरू कम्प्रोमाइज हुन्छ। त हामीले चाहिँ यसलाई चाहिँ उल्टा प्लेयर्सहरू फर्स्ट आउनुपर्छ भनेर चाहिँ यसमा चाहिँ टप सर्फेसलाई फर्स्टमा हामीले ध्यान राखेर त्यहाँबाट चाहिँ रिमेनिङ पैसा जति हुन्छ त्यसलाई चाहिँ अरू इभेन्ट्समा हाल्ने भनेर है। सो यो कोर्ट जुन चाहिँ छ, यो बिल्डिङ जुन चाहिँ हाम्रो अरिना छ, यो चाहिँ 30,410 स्क्वायर फिटको एउटा स्पेस हो। अनि मोटामोटी तपाईँले हेर्नुभयो भने 200 फिट बाई 100 फिटको चाहिँ हाम्रो रुफ एरिया छ है। अब यो बिल्डिङको ब्युटी के छ भने चाहिँ यसलाई चाहिँ हामीले एउटा नयाँ कन्सेप्ट, ग्रिन बिल्डिङ जुन चाहिँ हाम्रो कन्सेप्ट छ, यसमा चाहिँ तपाईँले हेर्नुभयो भने बेसी लाइट पनि लागेको छैन, तर दिनमा खेल्नु लागि it's very well lit है, it's very well ventilated. अनि यो जुन चाहिँ 20,000 स्क्वायर फिटको रुफ मात्रै छ, त्यसबाट हामीले रेन वाटर हार्भेस्टिङ एनुअली 20 लाख लिटर्सको हामीले हार्भेस्ट गर्नु सकिन्छ है, अन the conservative side होइन। अनि यो प्ले कोर्टको चाहिँ हेर्नुभयो भने there are two levels of sitting area. मुनिपट्टि चाहिँ तपाईँको 250 जना बसेर एकदमै इन्जोय गर्नु सक्नुहुन्छ इन थ्री साइड।
केही दिन अघि परेको अविरल झरीले कैजाली बजार नजिक बाधित बनेको कैजाली लोधोमा रोड नजिक कुमार छेत्रीको घर नजिक सम्बन्धित विभागको पहलमा प्रदान गरिएको जेसीबी तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजाली समष्टि युवा शक्ति सभापति पृथ्वीराज लिम्बूको सहयोगमा सफा गर्दै सुचारू पारिएको छ भने उक्त कार्यको निम्ति छेत्रीले सम्बन्धित विभाग तथा सहयोगी हातहरूलाई आभार प्रकट गरेका छन्। अर्कोतिर उक्त बाटो खोलाउन सहयोग गरेकोमा सम्बन्धित विभागप्रति पृथ्वीराज सुब्बाले आभार प्रकट गरेका छन्। आज डिन्छेन टासी छोइलिङ गुम्बा सिङताम चिया बगान गोपालधुरामा लाबाब दुई छेन पर्वको पावन अवसरमा गुम्बा दर्शन गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय अध्यक्ष तथा सदर एक समष्टि संयोजक श्री अमृत योन्जनज्यूले गुम्बालाई एक set sound system microphone stand प्रदान गरे। भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति महकुमा सचिव श्री उपकार नेचालज्यू एवं श्री रिवाज मुखियाज्यूको विशेष उपस्थितिमा बौद्ध धर्मगुरुले श्री योन्जन अनि सम्पूर्ण टिमलाई आशीर्वाद दिए। गुम्बाका सम्पूर्ण कमिटीहरूले गुम्बालाई साउन्ड सेट प्रदान गर्नुभएकोमा श्री अमृत योन्जनज्यूलाई आभार प्रकट गरे एवं भविष्यमा श्री योन्जनलाई हर प्रकारले सहयोग गर्ने बाचा गरेका छन्। ग्राम पञ्चायतका सबै घर परिवारले सफाई अभियानमा सहभागी जनाएका छन्। यसै सफाई अभियानमा अन्य बाहेक मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव पश्चिम जिल्ला मधुसूदन शर्मा, नेहरू युवा केन्द्रका युवा समन्वयक देव नेपाल, पञ्चायत सभापति दावा छिरिङ भुटिया, पञ्चायत सचिव लक्ष्मण काफ्ले आदिको उपस्थिति रहेको थियो। सङ्ग्रह गरेको उक्त फोहोर मैला सिप्सु लगेर फालिनु भएको छ। यसै ग्राम पञ्चायतले 2 दिनमा गाउँ धेरै सफा गरेका बताएका छन्। हवस्, आजको लागि यति नै। भोलि फेरि पुनः बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ।
बाबा,
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा च्यानल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.